गैरआवासीय नेपाली संघ एनआरएनको एकता महाधिवेशनले प्रधानमन्त्री केपी शर्मा ओलीको हैसियत देखाइदिएको छ। 2080 कार्तिकमा भएको 11औं महाधिवेशनबाट नेकपा एमाले निकट डाक्टर बद्री केसी निर्वाचित भए पनि त्यसको 1.5 वर्षपछि महाधिवेशनमा उनीसँगै प्रतिस्पर्धा गरेर तेस्रो भएका नेपाली काङ्ग्रेस निकट महेश श्रेष्ठले संघको जिम्मेवारी पाएका छन्। डाक्टर शेष घले नेतृत्वको एनआरएन उच्चस्तरीय समितिले गरेको एकता महाधिवेशनमा सर्वसम्मत भन्दै श्रेष्ठलाई अध्यक्षमा चयन गरेको हो। तर यो एकता महाधिवेशनमा एनआरएनको 11औं महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसी समूह सहभागी भएन। केसीले श्रेष्ठको नेतृत्वमा नयाँ कार्य समिति गठन भए पनि त्यसको कुनै औचित्य नभएको प्रतिक्रिया दिएका छन्। यो सँगै एनआरएन औपचारिक रूपमा फुटेको छ। श्रेष्ठलाई अध्यक्षमा चयन गराउन परराष्ट्र मन्त्री आरजू राणाले हस्तक्षेपकारी भूमिका खेलेकी थिइन्। एनआरएनको एकता महाधिवेशनको उद्घाटन सत्रको प्रमुख अतिथि नै भन्दा उनको पहिलो शर्त नै श्रेष्ठलाई अध्यक्षमा चुन्नुपर्ने थियो। आफूले राजनीतिक चलखेल गरेरै अध्यक्षमा काङ्ग्रेस निकटलाई राख्न सफल भएकी उनले कार्यक्रमलाई सम्बोधन गर्दै अरूलाई भने राजनीति नगर्न सल्लाह दिइन्।
तपाईँहरू चाहिँ यसमा पोलिटिक्स धेरै नछिराउनुहोस्। पोलिटिक्स गर्ने हामी पोलिटिसियन्सै छँदैछौँ। तपाईँहरू न मन्त्री बन्नुहुन्छ न प्रधानमन्त्री बन्नुहुन्छ, किन यत्रो पोलिटिक्स गर्नुहुन्छ यहाँभित्र आएर? पोलिटिक्स नगर्नु। र मेरो पनि आज यही थियो शर्त, तपाईँहरू मिलिदिनु भए म आउँछु, तपाईँहरू नमिल्ने अनि को चारजना यो कोठा पाँचजना त्यो कोठामा जाने, मलाई प्लिज क्षमा गर्नु होला भनेर भनेको थिएँ। तपाईँहरूलाई लागे पनि होला यो कस्तो छुच्ची रहेछ भनेर। तर अब त्यो अलिअलि कहिले कहिले अब हुन त कपाल मेरो सबै सेतो छ, डाई मात्रै गरेर कालो भयो, कहिले कहिले त्यो हेड मिस्ट्रेसको रोल पनि खेल्नुपर्ने पनि हुँदो रहेछ।
1.5 वर्षअघि डाक्टर केसीको प्यानल एनआरएनको नेतृत्वमा निर्वाचित भएपछि दोस्रो भएका नेकपा माओवादी निकट राजेन्द्र कुमार आरके शर्माको अध्यक्षमा छुट्टै कार्य समिति नै बनाइएको थियो। तत्कालीन सत्ता सहकार्य गरिरहेका काङ्ग्रेस र माओवादीले फरक कार्यालय नै बनाएर समानान्तर अभ्यास समेत गरेका थिए। यहाँसम्म कि केसीको कार्य समितिलाई विज्ञप्ति नै निकालेर सरकारले अपनत्व नगरेको उल्लेख गरेको थियो। तर गत साउनमा ओली प्रधानमन्त्री भइसकेपछि भने सर्वोच्च अदालतले केसी नेतृत्वमा महाधिवेशनबाट निर्वाचित समितिलाई नै वैध ठहर गरेको थियो। अहिले फेरि केसीलाई हटाएर श्रेष्ठलाई अध्यक्षमा ल्याउँदा एनआरएनए विभाजित भएको छ।
ती समस्यालाई पनि सम्बोधन गर्नका लागि हामी नेपाल सरकारसँग मिलेर काम गर्नुपर्नेछ। तर अहिले त अवस्था कस्तो छ भने नेपाल सरकारसँग अहिले त दुश्मन जस्तो व्यवहार भइरहेको छ। हाम्रा साथीहरूको जुन सरकार मिलेर काम गरेर राजनीतिक पार्टीहरूसँग मिलेर काम गर्नुपर्ने अवस्था हो, त्यो त्यति सहज सम्बन्ध भइरहेको छैन। त्यो हाम्रै कारणले हामी फुटेका छौँ, अनेकता छ, त्यही भएर हाम्रो सम्बन्ध राम्रो हुन सकिरहेको छैन।
एमाले निकट रहेका निर्वाचित केसीलाई तत्कालीन गठबन्धन सरकारको परराष्ट्र मन्त्रालयले मान्यता दिएको थिएन। बरु तत्कालीन परराष्ट्र मन्त्री एनपी साउद र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शर्मा आफैले घोषणा गरेको कार्य समितिको टोलीलाई छुट्टा छुट्टै भेटेर बधाई दिएका थिए। असन्तुष्ट समूहको दबावमा प्रधानमन्त्रीको हैसियतमा बसेका पुष्पकमल दाहाल प्रचण्ड महाधिवेशन समापन कार्यक्रममा समेत अनुपस्थित रहेका थिए। केसीसँग पराजित भएका आरके शर्मा अध्यक्ष बन्न चाहे पनि काङ्ग्रेसले नेतृत्व नछाड्ने र काङ्ग्रेसले नेतृत्व नगरे परराष्ट्र मन्त्रीले मान्यता नदिने अडान लिएपछि शर्माले आफ्नो दाबी छाडेका थिए।
गैरआवासीय नेपाली सङ्घ 2003मा नेपालीका लागि नेपाली र समृद्ध नेपाल निर्माणको लागि भनेर स्थापना भएको पवित्र उद्देश्यसहितको संस्था पछिल्ला केही वर्षमा व्यक्ति केन्द्रित भएर पछिल्लो समयमा हामी कहीँ अल्मल्यौँ र मैले यही पोडियमबाट सबैलाई अनुरोध गर्न चाहन्छु, यो महाधिवेशन एकताको महाधिवेशन हो, सर्वसहमतिको महाधिवेशन बनाउनेमा अग्रसर रहौँ र सधैँ मध्यपूर्व गैर आवासीय नेपालीको नेतृत्वमा हेपिएकै छ, यो पल्ट त्यस्तो नगरिदिनु होला।
एनआरएनमा देखिएको यो विवाद अहिलेको होइन, तर घलेले नेतृत्व गरेको उच्चस्तरीय समितिले घोषणा गरेको महाधिवेशन रोक्न माग गर्दै सर्वोच्चमा निवेदन दिएको परराष्ट्र मन्त्रालयको नेतृत्व गरेकी मन्त्री राणा त्यही महाधिवेशनमा प्रमुख अतिथि बनेर अर्को जात्रा देखाएकी छन्। आफू निकट व्यक्तिलाई अध्यक्ष बनाउनु पर्ने शर्त पूरा हुने भएपछि उनी हायत होटल पुगेकी थिइन्। परराष्ट्र मन्त्रालयका कानुन उपसचिव पुष्कर राज नेपालले महान्यायाधिवक्ताको कार्यालयलाई पत्र लेखेर एकता महाधिवेशन कार्तिक 4 गतेलाई सार्न भनिएको थियो। तर आफूले रोक्न चाहेको महाधिवेशनबाटै आरजूले आफू निकट श्रेष्ठलाई अध्यक्ष बनाउन सफल भएकी छन्। त्यसो त घले नेतृत्वको उच्चस्तरीय समितिले गर्ने एकता महाधिवेशन रोक्न प्रधानमन्त्री ओलीले निकै प्रयास गरेका थिए। यतिसम्म कि प्रधानमन्त्री ओलीले एकता महाधिवेशनको उद्घाटनमा नजान मन्त्री राणालाई निर्देशन नै दिएका थिए। प्रधानमन्त्रीले भेट्न खोज्दा पनि घलेले भेट्न मानेका थिएनन्।
घलेको उच्चस्तरीय समितिमा संस्थापक अध्यक्ष उपेन्द्र महतो, पूर्व अध्यक्षहरू जीवा लामिछाने, भवन भट्ट लगायत 13 जना थिए। यसमा महतो र लामिछानेले अधिवेशन सार्न आग्रह गरे पनि घलेले व्यवस्था गरेका थिए। यता महाधिवेशन नजिकिँदै जाँदा एनआरएनए अध्यक्ष केसीले वैशाख 12 गते एकता अधिवेशन रोक्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। तर 6 पटकसम्म पेशी चढ्दा समेत हेर्न नमिल्ने भन्दै सरेको थियो। केसी पक्षका कानुन व्यवसायीले भने यसलाई योजनाबद्ध रूपमा राखेको दावी गरेका छन्। आफ्नै निर्देशनलाई बाइपास गर्दै परराष्ट्र मन्त्री राणाले एनआरएनको नेतृत्व चयनमा खेलेको हस्तक्षेपकारी भूमिकामा प्रधानमन्त्री ओली निरीह देखिए। उनले आफ्नै दलको नेतृत्वमा भएको सङ्घको जिम्मा काङ्ग्रेसलाई हस्तान्तरण गर्न सहजै सहमत जनाउन सक्ने कुरै थिएन। तर अहिले गभर्नरदेखि सङ्क्रमणकालीन न्यायका लागि बनेका दुई आयोगमा भागबण्डाको प्रक्रियामा सरकार छ। एकता महाधिवेशनलाई कथित भन्दै अवैधानिक र अस्वीकार्य भएको बताउँदै बहिष्कार गरेको केसी नेतृत्वको कार्यसमितिले सोमबार आफ्नो औपचारिक धारणा राख्दैछ। एनआरएनए फुटसँगै स्पष्ट रूपमा दुई समानान्तर समूह देखिँदा आगामी दिनमा जारी विवाद थप चर्कने प्रश्न छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।